रिदम भाइ हेर त, रिदम घर आइपुग्यो होइन भाइ लिएर। ल साथी हो, फाइनली हामी आइपुग्यौँ नयाँ मान्छेलाई लिएर घर है। हेलो साथी हो, सेवाय दर्शन नमस्ते तपाईँहरू सबैजनालाई र तपाईँहरू सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा साथी हो है। र आजको दिन चाहिँ मेरो एउटा पारिवारिक स्पेसल ब्लग भनौँ बन्दैछ होइन। र मैले यो खुसीको खबर फेसबुकमा पोस्ट गरेको थिएँ र धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो र धेरैजनाले अब छोरा कि छोरी भन्ने प्रश्नहरू अब मेसेन्जरमा गर्नुभएको थियो र त्यसको सही एन्सर चाहिँ साथी हो छोरा भएको छ होइन। जस कति साथीहरूलाई थाहा थिएन र कतिलाई अझै पनि थाहा नहुन सक्छ र छोरा भएको छ र छोरा जस नर्मल डेलिभरी भयो होइन, त्यस्तो केही समस्या भएन। तर यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ के रहेछ भने मेरो पहिलाको जेठा छोरा जन्मिँदाखेरि पनि ठ्याक्क हामी बिहान 7:30 र 8को बिचमा गएको थियौँ र योपल्ट पनि सेम होइन। र उता जन्मिँदाखेरि पनि 11:10मा अगाडिको जन्मेको थियो भने योपल्ट 11:24मा क्या, ठ्याक्क टाइमिङ चाहिँ त्यो वरिपरिको चाहिँ ठ्याक्क मिलेको छ होइन। र यो पनि खुसी लाग्यो क्या पछि मैले हेरेर। जन्मबार चाहिँ फरक पऱ्यो, जन्मबार पनि अब मिलेको थियो भने चाहिँ अझ रमाइलो हुन्थ्यो। अगाडिको चाहिँ अब शनिबार हो, यो अहिलेको सेकेन्डको चाहिँ अब आइतबार हो साथी हो है। र आज चाहिँ अब डिस्चार्ज हुँदैछ र म पनि निकै व्यस्त थिएँ क्या अब घरमा अर्को पनि हेर्नु यता त्यता, अनि त्यो भएर चाहिँ अब डिस्चार्ज हुँदाखेरि चाहिँ स्पेसल मैले के देखेँ भने त्यहाँनिर कति प्रायः टाढोबाट आउनुभएको थियो होइन। उहाँहरूको अब घर परिवार टाढो भएकोले राम्रो अब फ्रेस कुराहरू खानु अलिक अब उहाँहरूलाई अपुग हुनसक्छ, होटलहरूमा उहाँहरूले भने जस्तो हुँदैन। र त्यही भएर मैले पनि डिस्चार्ज गर्दाखेरि यसो एक दुईजनालाई यसो अब तातो सुप होइन उहाँहरूको लागि हेल्प पनि हुन्छ भनेर मैले अलिकति यहाँनिर बनाएको छु साथी। यो चाहिँ होइन नन भेजको लागि यो लोकल कुखुरा होइन, पुरा अब हेर्नुहोस् सुत्केरीले खाने अब ज्वानो मेथी लगाएर मजाले बनाएको छु मैले खराएर घिउमा। र यतातिर छ अब कोही हुनुहुन्छ तराईबाट आउने, उहाँहरू चाहिँ भेज हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ ठ्याक्क मैले यो प्वाठी दाल भन्दो रहेछ क्या, यो तपाईँको धेरै प्रकारको दाल मिसिएको त्यो र तपाईँको हेर्नुहोस् ठ्याक्कै यति भए पनि जस उहाँहरूको एक छाक तातो सुप खान पाउनुभयो भने पनि जस मलाई खुसी लाग्छ। र यो चाहिँ अब छोरा जन्मेको उपलक्ष्यमा मान्छेले पार्टी पार्टी भन्छ होइन, अब केकहरू लगायत अरू कुराहरू होइन, अब विभिन्न त्यो त अहिले छैन होइन, तैपनि जोस् अब उहाँहरूलाई नै यो आवश्यक परेको, त्यही भएर पनि मैले उहाँहरूकै लागि भनेर बनाउँदैछु साथी हो होइन। आज ऊ चाहिँ जेठो छोरा मेरो र मेरो आफै हुँदैन हुँदैन, खोइ नमस्ते गरिदिउँ, नमस्ते गर्नु लु, नमस्ते नमस्ते, ल हेलो हेलो गाइज भन्नु, हेलो गाइज भन्नु छिटो, अनि म दिइहाल्छु अलिक जोडले हेलो गाइज, हातले पनि यस्तो। जे होस् बाउ सँगसँगै सिक्दैछ साथीहरू है मेरो छोराले पनि, र छोराको पनि केही गरेको छ, त्यही अलिकति मेरो स्ट्यान्ड छैन, अब गोप्रोबाट मैले सुट गरिरहेको छु, यो चाहिँ उसले माग्दाखेरि अब अलिकति उसले जान्दैन हो, यस्तो गर्नु ल त, ल आफै रिदम बोल्ने है त, ल यता अर्को हात ल लु बोल्ने, अब लु बोल्नु नि यसरी बोल्नु नि यसरी यसरी ल हेलो भन्नु, बोल्नु नि एक हातले म समाइदिन्छु ल। लु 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 गर्ने चाहिँ के होइन, लु बोल त ल आफै बोल त ल लु बोल है।
विक्की, तुम तो जिंदगी से चले गए, लेकिन तुम्हारा कोयला आज भी मेरे पास है।
गाइस बाई भन भन।
ये तो कुछ ना थोड़ा। और माली ने पकड़ के तुम्हारे
गाइस।
ल साथी हो सबै रेडी भइसकेको छ है। यता मेरो दाल छ एक ठाउँमा, एक ठाउँमा खाना र यो बटुका सुप पिउनको लागि, र यहाँनिर चाहिँ मेरो सब्जी र लोकल कुखुराको सुप छ, यो चाहिँ सुत्केरीहरूको लागि है। अब चाहिँ आज मेरो डिस्चार्ज हुन्छ, टाइम चाहिँ अब थाहा छैन, डिस्चार्ज पेपरको लागि चाहिँ सबै प्रोसेसहरू भइसक्यो। एकदम किन रुख हो भाइ लिएर आउनेलाई हेर त, ल ल ल जानुपर्छ जानुपर्छ ल। केटो रुइरहेको छ है, आमा नभएर अब दुध पिउने बानी होइन, यसो आमालाई खोजिरहेछ। ल साथी हामी तिनजना जाँदैछौँ, उषा आन्टीलाई लिएर आउने हो नि त। ल हाम्रो फुच्चे पनि जाँदैछ है। ल।
गाडी स्टार्ट साथी हो अब। हजुर अब लिएर आउनु है। ल साथी हामी चाहिँ यहाँ पाकेमा आइसक्यौँ है। माथि हामी सानो यो पोखरा तिमी हो। आस्थाको च्यानलको नाम के अरे? हाम्रो बहिनीले पनि अब भ्लग गर्ने भनेर भर्खर आइफोन किनिसकेको छ साथी हो है। अब अलिक पछि आउँछ। अनि मलाई थाहा छ आस्था नानाको भ्लगको नाम थाहा छ कि छैन?
भ्लग चाहिँ होइन, भिडियो चाहिँ बनाउँछ।
भिडियो चाहिँ बनाउँछ, भिडियो त नि उताबाट जान्छ त नि, भ्लग यताबाट तलैबाट जाने। ल हुन्छ, तलैबाट जाउँ। ल साथी हो हामी चाहिँ जाँदैछौँ। अब भित्रतिर त्यति अब भिडियोहरू बनाउनु चाहिँ मिल्दैन है। ट्याक्क यहाँ घुम्ने सिस्टम। जाउँ छोरा, हात छोड, हात छोड, हात छोड। ल ल चलो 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 रिदम भाइ भेट्नु यता मास्तिर। चलो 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 केटो पनि जोस् भाइ बुझिसक्यो है। अघि हामीले सोधेको थियौँ कहाँ हिँडेको अनि भाइ भाइ भन्थ्यो। के यो रिदम भाइ हेर त
ए भाइ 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 दादा हो नानी त दादा
कस्तो हेरे
छक्क परेर
छक्क पऱ्यो हो। रिदम घर आइपुग्यो होइन भाइ लिएर। ल साथी हो फाइनली हामी आइपुग्यौँ नयाँ मान्छेलाई लिएर घर है। अब हस्पिटलतिर चाहिँ बनाउनु अलिक अप्ठ्यारै हुन्छ, अब संवेदनशील ठाउँ हो। त्यही भएर आज अलिकति खुच्चिएको खुसियालीमा एक दुईजना बहिनीहरूलाई पनि यसो हल्का सुपहरू लगियो। ल ल ल धन्यवाद तिमीलाई। ल ल हिँड हिँड। अब सामान चाहिँ बिस्तारो ओसार्नु पर्यो, यति धेरै छ सामानहरू, दबाईहरू त्यस्तै। लु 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 रिदमले ढोका खोल्नु है ल, रिदमले ढोका खोल्नु है। रिदम छिटो, रिदमले बाटो देखाउने है, छिटो छिटो छिटो। लु लु बाटो देखाउनु है छिटो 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 छिटो। माथि भाइलाई बाटो देखाउनु छिटो माथि, छिटो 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 छिटो।
भाइ कि बहिनी?
बहिनी होइन भाइ हो।
तेरो बहिनी तेरो भाइ हेर त तेरो
लु लु लु
बहिनी पो भन्छ त कति
छिटो छिटो छिटो। चप्पल नखोल्ने, माथि नै खोल्ने। ल चप्पल यसले ल ल ल ल
खोल्नु अरे चप्पल के गर्नुपर्छ? सुसु गरेर हुन पर्छ र
ल आफै म निकालिदिन्छु नि त।
देउता हो देउता हो सेम सेम न कति लामो
लु लु ओ ओ आफै खोल्ने अरे, मैले खोलिदिएको भएन अरे। छिटो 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 हिँड, छिटो छिटो। घर आयो। लु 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 आमा भित्र त अँध्यारो पो भयो त।
सेम यसो उसको आमा बुनु खै
लु
नभने
गाइस हामी माम खाँदै हो अब है आमासँग।
गाई
भाइ कहाँ छ रिदम? रिदम के माम खाऊ छिटो, माम खाऊ, माम खाऊ छिटो छिटो छिटो। यसले त्यो मासु मात्रै खाने होइन। लु माम खाऊ त, म खुवाइदिन्छु। आऊ त गाइसहरूलाई देखाइदिउँ, आऊ त। ए फेरि त्यहाँ पनि पानी दिएको थियो त मैले।
पानी नगर्नु चिसो पानी।
लु लु आमा हड्डी टोकेको यसले। ए माम खाऊ त, अलिकति खाऊ न, छिटो छिटो। ए ए मजाले खरिएछ नि त।
छाला
आऊ माम खाऊ त, माम खाऊ न, म दिन्छु अनि। माम खानुपर्छ हो यसरी मजाले। भरे
गाइस भन, गाइस भन।
बाबाले सुत्ने बेला दिनुहुन्छ नि। ओके गाइस लो कुपु कुपु यसरी है। ऊ भित्र अर्को। ए छिटो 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 छिटो। ए हे म उता भित्र हेर्नु गएँ फेरि। ओहो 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 सानो मान्छे। ओहो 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 ओहो।
ल साथी हो है, एउटा फाइदाको कुरा पनि छ है। अब छिटो छिटो सन्तान हुँदाखेरि चाहिँ यो चाहिँ अब छोरोको हो, पहिलाको रिदमको हो यो चाहिँ, त्यो भएर हामीले राखेको थियौँ। पछाडि काम लाग्यो भने फेरि किन किन्नु खर्च, थाङ्ना साङ्ना हरेक कुरा चाहिँ काम लागेको छ। र यस्तो कपडाहरू पनि अब सँगसँगै दुईवटा छोरा भयो भने चाहिँ सानोले चाहिँ अलिक धेरै नयाँ लुगा चाहिँ लगाउनु नपाउने रहेछ क्या साथी। अब दाजुकै कपडाहरू पनि हुने होइन, र बाबामाले पनि अब खर्च साट्नुको लागि चाहिँ अब यो कुराहरू यो पहिला छोरा हुँदाखेरिकै हो किनेकोहरू है, सिरानीहरू। र यो त मस्त सुतेको छ है, आइज ल। ट्याक्क यो चाहिँ साथी हो मलेसियाबाट आएको समयदेखि अहिलेसम्म पाएको गिफ्ट चाहिँ यही छ, दुईवटा सम्पत्ति यही हो। व्यापार व्यवसायहरू त अब छँदैछ आफ्नो ठाउँमा, तर पनि पाएको चाहिँ यही हो साथीहरू है। यो मेरो विशेष गरी मलेसियामा बस्ने साथीहरूलाई, र हामी 7 वर्षसँगै बसेर पनि अझै पनि त्यो साथीहरू मलेसियामै हुनुहुन्छ होइन। र अब आफ्नो ठाउँको हिजो भोगाइहरू भोगियो र अहिले उहाँहरू विदेश हुँदा र म नेपाल हुँदाको परिवर्तनहरू उहाँहरूले अब आर्थिक लाभ लिँदै हुनुहुन्छ भने म चाहिँ साथीहरू सन्तान वृद्धिको लाभ लिँदैछु होइन भन्दै।